Welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम नै ठिक छु। अलिकति घाँटी दुख लागेको जस्तो भएछ। अनि थम्बनेल टाइटल हेरेर आजको भिडियो के हो हजुरले थाहा पाइसक्नु भएको छ होला। न्यू डे न्यू ब्लग, सबैजनालाई स्वागत छ फेरि पनि। अनि फाइनली हामी चाहिँ टुकेको नजिक पुगिसकेका छौँ है त। 1700 भइसकेको छ, अब धेरै छैन। यो भिडियो अपलोड गरेपछि I hope के अरे टुके पुग्नेछ। अनि फर्स्ट अफ अल त सबैजनालाई आज थम्बनेल टाइटलको बारेमा हजुरहरूलाई थाहा भइसकेको छ आजको भिडियो के को बारेमा छ भनेर। अनि फर्स्ट अफ अल त नितु दिदीलाई बिग रेस्पेक्ट होइन, सल्युट छ। अनि त्यसपछि ल्याएर धेरै धेरै माया। सबैजनाले मलाई अस्तिको क्युएनएमा पनि सोधेको सोधे सोधेको सोधे हुनुहुन्थ्यो होइन। मलाई पर्सनल मेसेजहरू पनि आइरहेको थियो। मैले जब नितु दिदीहरूसँग भेटेँ, दिदीहरूको भिडियोहरू हालेपछि एलेक्सको हो, एलेक्सको हो, एलेक्सको हो भनेर फाइनल्ली वेटिङ is over भइसकेको छ। एलेक्सको हो भनेर चाहिँ रिभिल भइसकेको छ। तर मैले हिजोको पोडकास्ट हेरेँ, त्यसपछि ल्याएर क्रेजी भ्लग सन्तोष दादाको भ्लग हेरेँ, त्यहाँ कति धेरै नेगेटिभ कमेन्टहरू पनि आइरहेको थियो। म नेगेटिभ कमेन्ट गर्नेलाई चाहिँ के भन्छु भने रिक्वेस्ट गर्छु यस भिडियो मार्फतै, मैले भिडियो बनाउनुको रिजन पनि त्यही हो। कतिजनाले सन्तोष दादालाई चाहिँ गाली गरिरहेको, कतिजनाले के भनिरहेको, कतिजनाले के भनिरहेको सुने मैले चाहिँ होइन। पहिले भन्नु पर्थ्यो, युज गर्यो एलेक्सलाई, कस्तो खालको बाउ, पहिल्यै रिभिल गर्नु पर्थ्यो, पहिल्यै सुनाउनु पर्थ्यो। घर फ्यामिलीलाई पहिले थाहा थियो, नितु दिदीलाई बिहे गर्नुभन्दा अगाडि पहिल्यै थाहा थियो। युट्युबमा पर्सनल कुरा होइन, टाइम आएपछि भन्नुपर्छ, त पहिल्यै भनेको भए के हुन्थ्यो के हुन्थ्यो नि होइन। एउटा जे कुराको पनि टाइम आउनुपर्छ कि, उहाँहरूको त्यो पर्सनल कुरा हो, उहाँहरूको एउटा डिसिजन हो। मलाई अहिले पनि के लागिरहेको छ भने नि, उहाँहरूले चाहिँ इन्टरभ्यूमा नितु दिदीको फ्यामिलीलाई थाहा छैन, यो इन्टरभ्यू पछि मात्र थाहा हुन्छ भन्नुभएको छ सन्तोष दादाले। अझ इन्टरभ्यू दिनुभन्दा अगाडि नै घर फ्यामिलीलाई भनेर चाहिँ इन्टरभ्यू दिनुपर्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। किनकि एउटा फ्यामिलीमा सल्लाह हुन्छ, टाइम आउँछ होइन। आफूले अब आफ्नो विवाह गरिसकेको छ, नितु दिदी आफ्नो साथमा भइसक्नु भएको छ, फ्याट्ट लाएर यो चाहिँ मेरो हो है, यो चाहिँ मेरो बच्चा हो, यो चाहिँ मेरो छोरा है भन्दाखेरि भनेर रिभिल गर्दाखेरि कति गाह्रो हुनसक्छ। त्यही भएर उहाँहरूले नगर्नु भएको, उहाँहरूले सोच विचार गरेर गर्नुभएको। त्यसको लागि कसैले पनि आजबाट चाहिँ प्लिज गाइज रिक्वेस्ट होइन, हजुरहरूलाई म एउटा अनुरोध गर्छु कि आजबाट चाहिँ एलेक्सको बारेमा कसैले पनि नेगेटिभ कमेन्ट नगर्नु होला एलेक्सलाई लिएर। अनि एलेक्स बाबु यति क्युट छ, यति इनोसेन्ट छ नि, तपाईँहरूले भिडियोमा जति देख्नु भएको छ नि त्योभन्दा नि बेसी इनोसेन्ट छ कि, त्यति होइन, चकचके छ, चकचके आफ्नो ठाउँमा छ होइन। बाबु यहाँ आऊ, खुर्र आउँछ, बाबु यसो गर, खुर्र गर, यति धेरै इनोसेन्ट, यति धेरै माया लाग्दो छ। त्यही नै भन्छु, सधैँभरि अगाडि बढ्नु एलेक्स तिमी होइन। जति तिमीलाई हिजो जति माया थियो नि त्योभन्दा बेसी माया अझै बढेको छ। तिमीले अहिले त बुझ्दैनौ होइन, जब तिमी ठुलो भएपछि तिमी भ्लग हेर्छौ बाबाको, अनि यस्तो चाहिँ भएको रहेछ है भनेर तिमीले आफूलाई थाहा पाउँदा कस्तो फिल होला होइन। ठुलो भएपछि तिमीले भ्लग हेर्, जब तिमी बुझ्ने भएपछि भ्लग हेर्छौ नि, तब पनि कहिले पनि नराम्रो मनमा अलिकति खल्लोपन कहिले पनि नलिनु एलेक्स तिमीले, किनकि तिमीलाई तिम्रो मामुको भन्दा कम माया नितु दिदीले दिनुभएको छैन। तिम्रो मामु हो नितु दिदी, छोडेर जानेले त गइसक्यो। जब 10-15 महिनाको पनि बच्चा छैन, 13-14 वर्ष, 13-14 महिनाको बच्चालाई छोडेर त्याग्न सक्ने आमा तिम्रो लागि आमा पक्कै पनि होइन होइन। जसले तिमीलाई त्याग्यो त्यो मान्छेले तिमीलाई त्यागेर ठिकै गर्यो, किनकि तिमीले यति राम्रो फ्यामिली पाएको छौ। तिमीलाई के गर्यो उसँगै लिएर गएको भए तिम्रो लाइफ के हुन्थ्यो। यो त्यो पाटोतिर नजाऊँ। तिमी यति यस्तो मान्छे बन्नु, तिमी यति ठुलो बन्नु कि ताकि त्यो तिमीलाई छोड्ने र तिमीलाई त्याग्ने मान्छेलाई पल पल पछुतो होस् क्या, तडपिनु परोस् र तिमीलाई साथमा राख्ने मान्छेहरूलाई सधैँभरि गर्वको साथ त्यो मेरो बच्चा हो, ल मैले मेरो साथमा राखेको थिएँ भनेर छाती फुलाउन सक्ने बन्नु। अनि त्यही नै भन्छु नितु दिदीको होइन, कतिपटक यसरी बेबी लसहरू भयो, कति होइन आमा बन्न पाइनँ भनेर कतिचोटि होइन मनमा कति रात रुनु भएको छ क्या, त्यो बाहिर नदेखाए पनि नि जसले बुझ्छ नि त्यसले बुझेको छ क्या। मैले भित्रबाट नितु दिदीलाई बुझ्न पाएको छु होइन। धेरै नै गाह्रो भएको छ नितु दिदीलाई होइन, एकपटक होइन कयौँ पटक पटक यस्तो हुँदाखेरि धेरै गाह्रो भएको छ। तर तिमीलाई एउटा छोरा, तिम्रो मामुलाई तिमीले छोराको कमी हुन कहिले पनि नदिनु। भोलि तिम्रो भाइ बहिनी आए पनि तिमीलाई त्यो माया कहिले पनि कमी हुने छैन। अनि धेरै धेरै माया। अनि सन्तोष दादा हजुरलाई पनि धेरै अब यताउता नसोच्नु। एलेक्स छ हजुरको साथमा, नितु दिदी हुनुहुन्छ हजुरको साथमा। अब नितु दिदी आएदेखि हजुरको फ्यामिलीमा लक्ष्मी भित्रिएको छ, कति धेरै परिवर्तन भएको छ, कति धेरै खुसीहरू आएको छ। अनएक्सपेक्टेड हिजोको त्यो रिभिलले होइन कतिजना सक पनि हुनुभयो। म पनि सक नै भएँ, तर मलाई खुसी लाग्यो। जुन कुरा पछि गएर नै भन्नुपर्ने थियो, एक न दिन थाहा हुन्थ्यो, सधैँ लुकाएर लुकिने कुरा होइन। र अनि भनिहाल्नुपर्छ भनेर फ्याट्ट भनिहाल्नु पर्ने कुरा पनि होइन, यो सोच विचार गरेर टाइमिङ आएपछि भन्नुपर्छ। अनि मेन गरी यो एकदमै धेरै हिजो त कति धेरै नेगेटिभ कति धेरै पोजिटिभ कुरा आएको थियो। सकेसम्म हजुरहरूले माया दिन सक्नुहुन्छ, माया दिनु, तर यो बारेमा चाहिँ जुन यो कुरा छ नि एलेक्सको बारेमा चाहिँ आजबाट कसैले पनि नराम्रो कुरा नगर्नुहोला। उहाँहरूले आफ्नो बच्चा हो होइन, कति बेला रिभिल गर्ने कति बेला नगर्ने भनेर हुन्छ। मान्छेले 6-7 महिनाको 6-7 महिना आफ्नै पेटबाट जन्मेको बच्चाको फेस त 6-7 महिनासम्म रिभिल गर्दैन भने कतिले यो मेरो बच्चा हो भनेर उसको अनुहार 2-3 वर्षसम्म त देखाएको छैन भने, उसकै कोखबाट जन्मेको हामीले खुद देख्दा देख्दै देखाएको छैन भने उहाँहरूले यो मेरो बच्चा हो भनेर खुलेर भन्नुपर्छ भन्ने छैन सिधै होइन। उहाँहरूको नि टाइमिङ हुन्छ, उहाँहरूको नि बाध्यता हुन्छ, के हुन्छ। उहाँहरूलाई पनि त यत्रो 4-4 वर्षसम्म भित्र लुकाएर राख्न सम्भव थिएन होला, सजिलो थिएन, पक्कै गाह्रो थियो। मेरो बच्चा हो भनेर जताततै छाती फुलाएर भिडियो बनाएर सबैलाई चिनाएर लिएर हिँड्न सबैलाई मन हुन्छ। आफ्नो टाइमिङ हुन्छ, सिचुएसन हुन्छ, त्यो सिचुएसन चाहिँ हामीले बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। अनि केही भन्दिनँ, मेरो अर्को भदा थपिएको छ, I'm so happy होइन। मेरो दादाको छोरा भएपछि मेरो भदा, म फुपू हो, फुपू बन्न पाएँ। त्यही नै हो, सबैजनालाई त्यही नै भन्छु। फाइनल्ली मलाई पनि एकदमै धेरै कमेन्टहरू आइरहेको थियो। हिजोको टिकटक पोस्ट गरेपछि पनि मैले 15वटा कमेन्ट चाहिँ मैले डिलिटै गरेँ होइन। त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ कसैले पनि नगरिदिनु। अनि मैले चाहिँ यति नै भन्न आजको भिडियो बनाएको हो। आजदेखि मैले एलेक्सको टपिक लिएर कहिल्यै भिडियो बनाउने छैन। फेरि तैँले नि भिडियो एलेक्सलाई युज गरेर भ्युज कमेन्ट्स यताउता नभन्नु होला, तपाईँहरूलाई भन्न पनि बेर लाग्नुहुन्न, केही छैन। मैले एलेक्सलाई युज गरेर भिडियो बनाएको नि होइन, मलाई भन्न मन लागेको कुरा, जति भन्न मन लागेको कुरा चाहिँ मैले एउटा भिडियो बनाएर गरे हो। मेरो पनि हेर्ने जतिले चाहिँ जतिजनाले हेर्नुहुन्छ उहाँहरूले चाहिँ गएर सक्नुहुन्छ माया गरिदिनु, सक्नुहुन्न हेट पनि नगरिदिनु, यति नै भन्छु। अनि धेरै धेरै माया सबैजनालाई। अनि छिटो छिटो सब्सक्राइब गरेर।